नमस्कार दर्शकवृन्द, चर्चाको शिखरमा रहेका चर्चित व्यक्तित्वहरू, समय चक्रको भुमरीमा परी हराएका व्यक्तित्वहरू अनि तपाईहरूले मन पराएका व्यक्तित्वहरूसँग खुलेर कुरा गर्ने कार्यक्रम यो हो खुला विचार। दर्शकवृन्द, राजनीतिक माहौलले देश तातिरहेका बेला फेरि हामीलाई एउटा त्रासले छोएको छ। त्यो त्रास कोरोनाको त्रास फेरि बढ्दो छ। छिमेकी मुलुक भारतमा फेरि लकडाउन हुन थालेको छ भने स्कुल कलेजहरू बन्द हुन थालिसकेका छन्। छिमेकी मुलुकमा यो त्रास बढ्दै गर्दा नेपालमा पनि अब फेरि कोरोनाको त्रासले गर्दाखेरि स्कुल कलेजहरू बन्द हुने हुन् कि शिक्षा क्षेत्र फेरि प्रभावित हुने हो कि भन्ने डर सबैको मनमा पलाउन थालेको छ। र विशेष गरी एसईई नजिक आइरहेका बेला अब एसईई विद्यार्थीहरूले खुलेर दिन पाउने हुन् होइनन् अथवा यो कोरोनाको महामारीले गर्दाखेरि एसईई प्रभावित हुने हो भन्ने विषय अहिले सबैको मनमा उठिरहेको छ। आज अन्य कार्यक्रम, हाम्रो कार्यक्रमको अन्य अङ्कहरूभन्दा फरक पृथक विषयमा आज हामी कुरा गर्नेछौँ। आज हामी राजनीतिका विषयमा होइन, समाजका विषयमा होइन, आज हामी शिक्षाको विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। र आज हामीले कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा एलआरआई स्कुलका प्रिन्सिपल डाक्टर देवकान्त जोशीज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
डाक्टर साहब, यो लगभग 8-9 महिना भनौँ न हामीले विद्यालय बन्द गऱ्यौँ, अनलाइन क्लास चलायौँ र अब अहिले फेरि फिजिकल क्लासहरू सुरु भइरहेको बेला छिमेकी मुलुक भारतमा तेजीका साथ कोरोना फैलिँदैछ र नेपाल सरकारले पनि सूचना नै, स्वास्थ्य मन्त्रालय सूचना नै जारी गरिसक्यो, अब सोसल डिस्टेन्सिङलाई फेरि प्राथमिकताका साथ कायम गर्नु भनेर र सभा गोष्ठीहरू नगर्न पनि अहिले प्रतिबन्धै त गरेको छैन तर नगर्नु भनेर त्यो इनिसिएसन चाहिँ लिइसकेको छ गभर्मेन्टले। एसईई नजिक आउँदैछ, विद्यार्थीहरू पनि प्रेसरमा छन्, विद्यालयहरू पनि प्रेसरमा छन्, यहाँहरू पनि प्रेसरमा हुनुहुन्छ, सबैलाई चटारो हुन्छ कसरी राम्रो रिजल्ट ल्याउने भन्ने। अहिलेको स्थिति, अब यहाँहरू शिक्षा मन्त्रालयसँग पनि कोअर्डिनेसनमा हुनुहुन्छ होला, अहिलेको शिक्षाको अवस्था, अब ठ्याक्कै यो दुईटा पार्टबाट कार्यक्रमको सुरुवात गरौँ। अहिलेसम्मको विद्यार्थीहरूको तयारी, विद्यार्थीहरूको अवस्था के छ शिक्षाको, यो किनभने धेरै समय हामी अनलाइन क्लास गऱ्यौँ र फिजिकल क्लासमा भर्खर गएका छौँ र अब आउने दिन फेरि अनलाइन क्लासमा जानुपर्ने अवस्था हुन्छ अथवा एसईई इक्जाम पनि फेरि पोस्टपोन हुनुपर्ने स्थिति पनि आउन सक्ने देख्नु भएको छ, यहाँहरूले के मूल्याङ्कन गर्नुभएको छ?
धन्यवाद। समस्या विकट नै छ, अन्यलकै अवस्था भन्दा पनि बेठिक नहोला, तर मलाई लाग्छ र हामी संस्था एलआरआई स्कुलको रूपमा सोच्दाखेरि आत्तिहाल्नुपर्ने आवश्यकता खासै छैन। हामी यो गत चैत्रमै जो कोरोनाको पहिलो लहर भनौँ आउँदाखेरि जुन प्रकारको त्रास अथवा चिन्ता, तनाव अथवा अब के होला भन्ने अवस्था गत 10-11 महिनाको अवधिले हामीलाई धेरै पाठ सिकाइसकेको छ, कसरी हामी सुरक्षित रहनुपर्ने पहिलो कुरा, त्यसपछि आफ्नो क्षेत्रमा जसरी हामी शिक्षा क्षेत्रमा कसरी निरन्तरता दिनु। र हामीले गत 10-11 महिनाको अवधिमा देख्यौँ, हेऱ्यौँ, नेपालमा मात्र होइन, काठमाडौँमा मात्र होइन, संसारभरिमा नै वैकल्पिक शिक्षाको नाममा यो अनलाइन एजुकेसन, चाहे सार्वजनिक विद्यालयहरूको हकमा यो डिस्टेन्स एजुकेसन, दूर शिक्षाको लागि रेडियो टेलिभिजनको प्रयोग अथवा सहरी क्षेत्रका अलि सम्पन्न भनौँ अथवा अलि व्यवस्थित रूपमा सञ्चालन भएका विद्यालयहरूले विभिन्न एप अथवा सफ्टवेयर प्रयोग गरेर होस्, त्यो गरेकै हौँ। अब सेकेन्ड वेभ जो आएको हजुरले उल्लेख गर्नुभयो, हुन त बेलायतबाट उता इटाली भएर, निदरल्यान्ड भएर कहाँ कहाँ भएर भारतमा पनि त्यसले आफ्नो प्रभाव देखाउन थालेको व्यापक चर्चा छ। स्वाभाविक छ मान्छे त्रसित हुनु, स्वाभाविक छ चिन्ता हुनु, त्यो पनि अब ठ्याक्कै एक वर्षपछि अब एसईई दैलोमा हुँदाखेरि तर हामीले आफूले एउटा शिक्षालाई चलाइरहेका व्यक्ति भनौँ, जिम्मेवार व्यक्ति हुनाले र अब यो 10-11 महिनामा परिस्थितिले खारिसकेका हाम्रा अभिभावक र अझै उच्च मनोबल त्यो तयार भइसकेका विद्यार्थीहरू हामीले भनौँ नि विभिन्न प्रकारले विभिन्न तरिकाले काउन्सिलिङ गरेर सम्झाइ बुझाएर we have to be prepared for every situation भन्ने एउटा निरन्तर जो मेसेजिङ गर्यो विभिन्न प्लेटफर्मबाट विभिन्न तरिकाले विभिन्न विभिन्न सरोकारवालासँग, त्यसले जस्तो परिस्थिति आयो भने हामी त्यसलाई फेस गर्न तयार छौँ। हामीले अनलाइन एजुकेसन आएपछि न्यू नर्मलको नाम दियौँ, तर त्यसको मतलब छैन ओल्ड नर्मललाई हामीले त्यागेका हौँ। ओल्ड नर्मल भन्नासाथ त्यो परम्परागत शिक्षा जो फिजिकल स्कुलिङ आदि भन्छौँ, त्यस्तो परिस्थिति आइहाल्यो। नेपाल सरकारले त्यस बाध्यताको अवस्थामा फेरि जो लकडाउन हल्ला छ, लकडाउनमा जाने अवस्था अथवा पार्सियल लकडाउनको अवस्था आयो, जसमा पनि भल्नरेबल क्षेत्र भनेर शिक्षालय र अरू कहाँ कहाँ हुन्छन् त्यहाँ गतिविधि निषेध गरेको अवस्थामा पनि हामीले यसलाई अनलाइन माध्यमलाई निरन्तरता दिन्छौँ। आफ्नै स्कुलको कुरा गर्दाखेरि हामीले के गर्यौँ भने गत 1-1.5 महिना अगाडिदेखि फिजिकल स्कुलिङ लगाए पनि यसलाई अनलाइनलाई पुरै नत्यागेर सप्ताहमा एकचोटि अनलाइनै घरमा बसी बसी पढ्ने र 5 दिन विद्यालयमा आउने, यसलाई एक प्रकारले फ्युजनको रूपमा गयौँ। त्यसले गर्दा हामीले अहिले विद्यार्थीलाई भन्ने गरेका छौँ, उहिले पनि भन्ने गरेको छौँ, शिक्षकलाई पनि, अन्य अब प्याप्सन एन्ड प्याप्सन लगायतका छात्र सङ्गठन अथवा अन्य मित्र विद्यालयहरूलाई we should not leave. हामीले जे सिकेका छौँ यो प्रविधि मार्फत शिक्षालाई निरन्तरता दिने, त्यसलाई नछुटाउँ। त्यो एउटा नयाँ हासिल गरेको सिप हो, त्यसलाई निरन्तरता दिउँ। त्यो बाध्यतावश हामीले सिकेको भए पनि बाध्यताको अवस्थामा त्यो प्रयोग गरे पनि हामीले निरन्तरता दिनुपर्छ। आज मलाई लाग्छ कि हामीले त्यस्तै अवस्था फेरि आयो भने अनलाइनमा जान सक्छौँ अथवा भविष्यमा मिक्स मोडमा जान सक्छौँ। र एसईको हकमा अब एनिथिङ मे ह्यापन भन्ने अङ्ग्रेजीमा भन्छौँ हामीले, त्यो मनोवैज्ञानिक रूपमा हामी सबले त्यसलाई ध्यानमा राखेर नै अगाडि बढ्नुपर्छ। सकारात्मक सोचका साथ तयारी अगाडि बढाउनै पर्ने हुन्छ, आत्तिनु पर्ने जरुरी छैन। त्यो भागादौड गर्ने पर्ने पर्दैन, यता जाउँ त्यता जाउँ के गर्नु कसो होला भन्ने चिन्तित हुनु आवश्यकता छैन। जे गरेर अगाडि बढ्ने, सतर्कता अपनाउने, जो जोखिमबाट बच्नलाई हुनसक्छ पहिला जस्तो पुरै लकडाउन नहोला, किन जीवन त चलिराख्नुपर्ने हरेक क्षेत्र। तर शिक्षाको कुरा आउँदाखेरि it should not stop in any circumstance भन्ने संसारभरिमा शिक्षाविदले मानेको कुरा हो। त्यसैले त अनलाइन एजुकेसन भइहाल्छौँ, अगाडि बढिहाल्छौँ। र एसईको रुटिन आइसकेको छ जेठमा हो, अन्य यो 10+2 लगायतका परीक्षाहरू पनि त्यसै बेला भनेका छन्, अन्य केही युनिभर्सिटी लेभलका प्रोग्राम पनि परीक्षाहरू जेठ असारतिर भनेका छन्। त्यस्तै भइपरि आयो, त्यस्तै अवस्था आयो भने देखा जाएगा भन्छौँ, तर तयारी हामीले गरिराख्नुपर्छ, त्यो हामी गरिरहेको छौँ र आफ्ना मित्र र शुभेच्छुक विद्यालय शिक्षण संस्थालाई पनि भनिरहेको छौँ। त्यही हाम्रो अपिल भनौँ, प्रार्थना छ सबैलाई कि गत फर्स्ट वेभ अफ कोरोना अट्याकबाट सबक लिएर सेकेन्ड वेभमा कमसेकम अलि धैर्य धारण गरेर संयमका साथ अगाडि बढौँ र जे होगा देखा जाएगा।
डाक्टर साहब, यो अनलाइनको क्लासको कुरा गर्दाखेरि नि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अब हुन त यहाँहरूलाई यो अलिकति नमिठो पनि लाग्न सक्ला, तर यहाँ एजुकेसनल इन्स्टिट्युसनहरू बिस्तारै चाहिँ सो बिजनेसको रूपमा डेभलप भइरहेका छन् होइन, एकदम ग्ल्यामरस भनौँ न, निजी विद्यालयका अथवा निजी स्कुल कलेजहरूका बिल्डिङहरू एकदम ठुला ठुला हुने, कक्षा कोठाहरू त्यस्तै अत्याधुनिक हुने, त्यो भास्ट डिफ्रेन्स सरकारी विद्यालय, सामुदायिक विद्यालय र निजी विद्यालयहरूको भनौँ न भौतिक साधनको हिसाबमा पनि भास्ट डिफ्रेन्स र पढाइका हिसाबमा पनि त्यो डिफ्रेन्सेसहरू देखिन्छ। यस अर्थमा यहाँहरूको जहिले पनि विद्यालयहरू चाहिँ अझ निजी विद्यालयहरूको बिचमा त कम्पिटिसन नै हुन्छ एसईमा, कसले त्यो कम्पिटिसनलाई यद्यपि कम गर्नलाई एसएलसीलाई एसईमा कन्भर्ट गरे पनि त्यो शब्दमा कन्भर्ट भएको छ, तर यथार्थ त्यही नै छ। एसईलाई पनि हामीले एसएलसी स्कुल लिभिङ सर्टिफिकेटकै रूपमा लिइराखेका छौँ र त्यो भागदौड विद्यालय विद्यार्थीभन्दा बढी, अभिभावकभन्दा बढी विद्यालयहरू चाहिँ प्रिन्सिपलहरू चाहिँ प्रेसरमा हुने गर्छन्, कुन विद्यालयले कति धेरै रिजल्ट ल्यायो त्यसको चाहिँ त्यही हिसाबले चाहिँ क्याटेगोराइजेसन हुन्छ, मूल्याङ्कन हुन्छ भन्ने। यहाँहरू त अब सरकारी सामुदायिक विद्यालयभन्दा त्यसै पनि अगाडि हुनुहुन्थ्यो। यो कोरोनाले गर्दाखेरि जुन अनलाइन क्लास भयो अथवा भनौँ न जसरी चाहिँ जुन ढङ्गले विद्यार्थीहरूसँग कोअर्डिनेट गर्नुपर्ने अवस्था भयो, सरकारी विद्यालयका विद्यार्थीहरूले त त्यो सरह सुविधा प्राइभेट विद्यार्थी सरह सुविधा पाउनै सकेका छैनन्।
छैनन्।
भनेपछि यस अर्थमा त विद्यार्थीहरू अथवा अभिभावकहरूले सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू अथवा सरकारी विद्यालयमा पढाउने विद्यार्थीका अभिभावकहरूले के पनि भनिराखेका छन् भन्दाखेरि यसपालि यो कोरोनाले गर्दाखेरि प्राइभेट विद्यालयहरूलाई चाहिँ, प्राइभेट स्कुलहरूलाई चाहिँ चिट्ठै परेको छ, उनीहरूको विद्यार्थी त यसै बढी नम्बर ल्याउँछन्, हामी मारमा पऱ्यौँ भन्छन्, होइन? के भन्नुहुन्छ यो परिस्थितिलाई? यथार्थ यस्तै हो?
हजुरको कुरा बेठिक होइन। एट the same time हामी भन्छौँ जनरलाइज पनि गर्न सक्दैनौँ हामी, सबै ठाउँमा यस्तै भइरहेछ भने हो, विकृतिहरू छन्। र जस्तो हजुरले उठाएका कुरामा मैले 1 2 3 भन्नुपर्दा एउटा जस्तो निजी विद्यालयहरूले जो ग्लेमराइज गरेका छन् अथवा रोमान्टिसाइज गरेका छन्, त्यो आकर्षक भवन बनाएर अथवा भित्री इभन पठन पाठनको त्यो मोडलमा पनि बढी कता बढी त्यसमा सब्सटेन्सियल क्वालिटीभन्दा पनि अलि आकर्षण त्यो नभएको होइन हो। कतिपय ठाउँमा हामी आफैले फिल गर्छौँ यो नहुनुपर्ने हो। अब कतै कतै राज्य पनि बिचमा यो चर्चामा आइहाल्छ। राज्यले नै 2058 सालमा शिक्षा ऐनमा परिवर्तन ल्याउँदाखेरि निजी विद्यालयले कि त नाफा रहित कुटी कि त नाफामूलक कम्पनीमा दर्ता, त्यहाँबाट मलाई लाग्छ मेरो निजी यसमा विचार हो, जे गर्नु छ गर, मलाई करतिर राज्यले भनेको खोजेको। अब शिक्षा जो वास्तवमा कुनै बिजनेसको रूपमा लिन सकिँदैन भन्नेले सोसल अन्टरप्रेनरसिप पनि भन्छन्, तैपनि शिक्षा सेवाको जहिले पनि परापूर्वकालदेखि शिक्षा भनेको सेवाको क्षेत्र हो। त्यहाँ त्यो कम्पनीमा दर्ता गरेर अगाडि बढेर राज्यलाई करतिर भन्नु कतै कतै त्यहाँबाट यसको मूल भनौँ नि त्यो हो कि त्यसले गर्दा ठिक छ राज्यलाई कर तिर्छु, कमाउँछु, त्यो कमाउँछु भन्ने जो सोचले यो मलाई लाग्छ कुनै कुनै ठाउँमा विकृति ल्यायो। त्यस्ता व्यक्ति हरेक क्षेत्रमा छ, यो शिक्षा क्षेत्रमा पनि नबसेका होइनन्। हामी त्यस्ता साथीहरू भेटघाटको क्रममा त्यसो नगर्छौँ र ठिक होइन। At some point of time in future त्यो बच्चा जो हामी कहाँबाट पढेर गयो फर्केर हेर्दाखेरि म ठगिएको हो, मलाई राम्रो ग्रेड सर्टिफिकेट चाहिँ दिलाइयो, तर मैले आफूलाई जीवनको क्षेत्रमा चाहिँ प्रतिस्पर्धात्मक रूपमा तौल्दाखेरि जोख्दाखेरि हो I did not learn much, त्यो फिल नहोस्। हामी रियल एजुकेसन जो त्यसको तत्त्वमा सारमा नै र ठिक छ, it's not bad, राम्रो पूर्वाधार हुनु अथवा इभेन भित्र आधुनिक प्रविधि प्रयोग गर्नु not bad, तर त्यो जो मूल कुरा हो एकदम संस्कारयुक्त शिक्षा अथवा गुणस्तरीययुक्त शिक्षा अथवा learning by understanding, not learning by rote, भोकान्ते विद्या होइन, अन्डरस्ट्यान्डिङ, त्यही क्रिएटिभिटी जो फोर सिजको कुरा गरिरहेको छ हामीले एजुकेसन फर अलमा, क्रिएटिभिटी, कोलाबोरेसन भनौँ, यी आदि इत्यादि जो कुरा छ, क्रिटिकल थिङ्किङ, यो कतै हामी त्यो गरिरहेको छौँ कि छैन, यी कुरा हेर्न जरुरी थियो र छ पनि। यो कहिले पनि सान्दर्भिक हुन सक्दैन। त्यसले गर्दा त्यस्ता विकृति माथि एक प्रकारको एउटा रेगुलेटरी दृष्टि राख्नु राज्यको पनि कर्तव्य छ, राज्यका सम्बन्धित निकायहरूको सच्याउने लैजाने त्यस्ता संस्थाहरूलाई त्यस्तो। दोस्रो जहाँसम्म अनलाइनको कुरा त्यो पनि हजुरले ठिकै भन्नुभएको छ। हामीले त वैशाखमा नै अनलाइन सुरु गरी हामीले अभिभावकसँग सल्लाह गऱ्यौँ, विद्यार्थीसँग सल्लाह गऱ्यौँ, let's do continue. अब कोरोना पेन्डेमिकको कहिलेसम्म जाला थाहा छैन, घर परिवारभित्र कोठाभित्रै त्यो युवा वर्गमा त्यो कलिला बुद्धिमा त्रास र अब एकदम एक प्रकारको मनोवैज्ञानिक रोगै जस्तो अवस्था आउने भयो, यसलाई यो ठिक भएन भनेर हामीले सल्लाह गरेर हामी सुरु गरिहाल्यौँ। राज्यका सम्बन्धित निकाय, शिक्षा शिक्षा मन्त्रालय आदिले त सरसल्लाह गरेर गर्दा गर्दा असार श्रावणै आइपुगेको थियो, भाद्रै भनौँ, भाद्रमा श्रावण अन्तमा भाद्रमा गएर बल्ल तत्कालीन शिक्षा मन्त्रीले पेप्सिन एन्ड पेप्सिन अन्य सरको कुरा गरेर ओके गो हेड गो अनलाइन। हामी त वैशाखमा सुरु गरिसक्यौँ। र हामीले सुरुमा त्रसित पनि थियो कि राज्यले के भन्ला, सम्बन्धित निकायले के भन्ला, तर हामी विद्यार्थी they want, parents they want, and we think we education should not be stopped. हामी अगाडि बढ्यौँ, ग्रेजुअली बिस्तारै थोरै विद्यार्थी आयो सुरुमा, तर एलआरआई जे गर्यो त्यो देशभरिमा त्यस्तै भयो। त्यो ठोकुवा गर्न हुँदैन, गर्न सकिँदैन, त्यो यथार्थ सबैले थाहा पाएकै कुरा हो।
होइन, मैले यो कहाँनिर पनि जोड्दैछु भन्दाखेरि सर, तपाईँको स्कुल त एलआरआई स्कुल अब काठमाडौँको अथवा नेपालकै टप मोस्ट 5-6 वटा स्कुलको कुरा गर्दाखेरि क्याटेगोरी वाइज, इन्फ्रास्ट्रक्चर वाइज, विद्यार्थीको सङ्ख्याका हिसाबले काठमाडौँकै टप मोस्ट 5-6 वटा स्कुलहरूमध्ये तपाईँको स्कुल पर्छ।
हजुर हजुर हजुर
तपाईँहरू अब भनौँ न ठुला स्कुलहरू त सक्षम पनि हुनुहुन्थ्यो, जस्तो यहाँले भन्नुभयो गभर्मेन्टले नीति ल्याउनुभन्दा अगाडि नै तपाईँहरू एक स्टेप अगाडि हुनुहुन्थ्यो।
हजुर हजुर
तर आम विद्यार्थी जो छन् नि, जस्तो यहाँका को स्कुलमा पढ्ने विद्यार्थीको त घर घरमा त्यो बाबुआमासँग पनि मोबाइल हुन्छ, बच्चासँग पनि मोबाइल हुन्छ, एक दुईवटा एक्स्ट्रा मोबाइल सेट घरमा फालेर राखेको पनि होला, त्यो लेभलका विद्यार्थीहरू पढ्छन्।
हो राखेको हुन्छ। हजुर
तर जो आम जनता छन् नि, जसको घरमा अहिले पनि बटनवाला मोबाइल प्रयोग गर्छन्, त्यो निम्न वर्गको अथवा निम्न मध्यम वर्गको जनताका छोराछोरी जुन विद्यालयहरूमा पढ्छन्, उनीहरू त त्यो भौतिक हिसाबले पनि अनलाइन क्लास गर्न सक्षम थिएनन्। यसपालि जुन हामीले एउटा एक वर्षमा एउटा पिँढी तयार गर्छौँ हामीले, होइन, एउटा सेसन तयार हुन्छ, होइन, लाखौँ विद्यार्थी तयार भएर निस्किन्छन्, एउटा नयाँ पुस्ता निस्किन्छ।
हो हो एकदम ठिक कुरा,
यसपालि यो मैले गम्भीर प्रश्न कहाँनिर उठाउन खोज्दैछु भन्दाखेरि डाक्टर साहब, यसपालिको जुन पुस्ता हामीले निकाल्दैछौँ यो वर्षमा, यहाँ त गम्भीर समस्या कहाँ देखियो भन्दाखेरि यसपालि धनी र हुने खानेका बच्चाहरू मात्र सक्षम भएर निस्किने भए पास गर्लान्, होइन, मध्यमवर्गीय आम जनताका केटाकेटीहरू पास गर्लान्, फर्दर अगाडि जालान्। तर यो रुट एसईलाई त हामीले भनौँ न यो एक वर्षलाई, र एसईई मात्रै होइन, प्रत्येक कक्षाकै कुरा भयो नि, एज ए होलमा एक वर्षको होइन।
एकदम एकदम एक वर्ष हो,
यो एक वर्षले जो अलिकति आर्थिक रूपले विपन्न थिए छन् विद्यार्थीहरू अथवा प्यारेन्ट्सहरू, तिनको मनोविज्ञानमा के असर गर्छ यसले, र समग्र शिक्षाको स्तरलाई, देशको स्तरलाई अर्थतन्त्रले प्रभावित जुन पार्नु हुँदैन थियो, यहाँ पनि त्यसमा सहमत हुनुहुन्छ, त्यो विकृति आएको छ।
सहमत,
यसपालि त मारमै पर्ने भयो नि विद्यार्थीहरू, होइन?
ठिक भन्नुभयो हजुरले।
र त्यसमा पनि अर्को एउटा आरोपको पनि कुरा गर्छु डाक्टर साहब, नमिठो आरोप छ। एउटा नमिठो आरोप ठुलो स्कुलहरूलाई के लगाउने गर्छन् भन्दाखेरि त्यो कतिको यथार्थ छ छैन त्यो म भन्न सक्दिनँ, तर एउटा के पनि आरोप लाग्ने, जस्तो रिजल्टहरू आउँदाखेरि एसईको ठुला स्कुलहरूको चाहिँ एकदमै भयभरको विद्यार्थी ए+ आउने, एउटा दुईवटा ए ल्याइदियो भने पनि रिजल्ट बिग्रियो भन्नुहुन्छ तपाईँहरू। अब साना स्कुलहरू अथवा भनौँ सरकारी स्कुलमा दुई चारजनाले ए+ ल्याइदियो भने चाहिँ त्यो गर्वको कुरा हुने स्थिति हुन्छ। आरोप त के पनि लाग्ने गर्छ भन्दाखेरि यहाँहरूलाई ठुलो स्कुलहरूले सेन्टरै मिलाएको हुन्छ, म्यानुपुलेट गर्छ भन्ने पनि आरोप लाग्ने गर्छ, के भन्नुहुन्छ?
आरोप र आलोचना दुईटा फरक कुरा छन्। आरोप लाग्छ, आरोप लाउने मान्छेलाई रोक्न पनि मिल्दैन, आलोचना चाहिँ हुनुपर्छ। त्यो म आफै व्यक्तिगत रूपमा रहेका एउटा शिक्षा क्षेत्रको एउटा विद्यार्थीको रूपमा मैले भनेको, जहाँ विकृति छन्, जहाँ गलत कुरा भइरहेको छ त्यहाँ प्रश्न उठ्नुपर्छ र आलोचना हुनुपर्छ, कन्स्ट्रक्टिभ क्रिटिसिजम। आरोप को सन्दर्भमा मैले भन्नुपर्दा हो, निजी प्रयासबाट, निजी लगानीबाट खोलिएका निजी विद्यालयहरूले राम्रो रिजल्ट तयार पार्ने प्रयास गर्छन् र ती विद्यालयका सञ्चालकका ती विद्यालयहरूको सोच के छ भने समाजले खोजेको त्यही, हाम्रा विद्यार्थीका अभिभावकले खोजेको त्यही हो सर, राम्रै मार्क्स ल्याओस्, राम्रो कलेजमा भर्ना हुने हो, राम्रो मार्क्स ल्याएपछि विदेशमा जाने हो, नेपालमा भविष्य छैन, अवसरै छैन, हाम्रो राज्य कस्तो छ, आफ्नो पीडा अभिभावकले व्यक्त गरेको हुन्छ। हाम्रो सन्तानहरूले फरर अङ्ग्रेजी बोल्न सकोस्, राम्रो ग्रेड ल्याओस्, भेरी गुड, A+ आदि। र हामीले के गरेका छौँ, हामीले ती अभिभावकहरूको ती चाहनालाई हामीले सम्बोधन गरेका छौँ। प्रायः जसो निजी विद्यालयहरूको भनाइ स्पष्टीकरण त्यो आरोपको, त्यसमा मलाई पनि लाग्छ खासै कुनै गलत छैन त्यो स्पष्टीकरणमा। तर जो मेनिपुलेसनको कुरा गर्नुभयो त्यस्ता नहुनु पर्ने हो। यदि कहीँ भइरहेछन् भने राज्यका निकायहरू छन् बलिया, त्यसमा कडाइका साथ लाग्नुपर्ने हुन्छ। किनकि यो शिक्षा क्षेत्रमा कुनै प्रकारको मेल प्र्याक्टिसेस अथवा गलत कुरा गरे हजुरले पिँढीको कुरा गर्नु, पिँढी बिगार्ने कुरा हो, कम्प्लिट एक जेनेरेसनलाई बिगार्ने, यही देशको संसारको भविष्य यही पिँढीले नै हो। हामीले साम दाम दण्डभेद गरेर मात्र ग्रेड सिट दिलाइदियो भने आजभन्दा 10 वर्ष 20 वर्षपछि त्यही हाम्रो समाजको अगुवा, राजनीतिक अगुवा अथवा देश हाँक्ने भएपछि कसरी होला? त्यहाँ ती विकृति यदि कहीँ छन् मेनिपुलेसन सम्बन्धी, त्यो त वाच गर्न, कन्ट्रोल गर्ने एकदमै जरुरी छ। अदरवाइज एभ्री वान is free, आफ्नो हिसाबले बच्चाहरूलाई तयार पारेर गाइड गरेर उसको लेख्ने शैली राम्रो बनाएर राम्रो A+ ल्याउँछ भने okay, everyone has a right to do. तर त्यो गर्दाखेरि व्यक्तिगत अझै मेरो सोच त्यो 3 घन्टाको अथवा 2 घन्टा 15 मिनटको परीक्षा लिएर अन्तमा विद्यालयले अथवा राज्यको एउटा बोर्डले दिने ग्रेड सिट नै सही ऐनाको काम गर्दैन विद्यार्थीको, त्यसको समग्र व्यक्तित्व कस्तो छ त्यो हाम्रो शिक्षा प्रणालीको दोष हो। यसमा कुनै एउटा संस्था अथवा निकायलाई दोष दिनु बेकार। अनि यसबारेमा पनि चिन्तन गर्नु जरुरी छ। मेरो लागि म आफै कक्षामा गएर विद्यार्थीहरूलाई पढाउँदाखेरि र जुनसुकै फोरममा गएर कुरा गर्दा म भन्छु कि म एउटा शिक्षकको नाताले म आफ्ना विद्यार्थीलाई सबैलाई त्यही भन्छु कि असल बनोस्, ज्ञान गुणले सम्पन्न होस्, संस्कारले युक्त होस्, बोल्ने क्षमता होस्, उसमा लेख्ने क्षमता होस्, स्वतन्त्र चिन्तन गर्न सकोस्, त्यो विषयको ज्ञान होस्। त्यो मात्र जाँचको लागि पढ्यो घोक्यो राम्रो मार्क्सलाई ग्रेड ल्याएर त्यो त के भन्छ हामीले आफूले आफूलाई आफ्नो बच्चाहरूलाई ठग्ने कुरा त्यो नहुनुपर्ने हो। र त्यो नहोस् भन्ने के के गर्दा ठिक हुन्छ त्यसमा आत्मचिन्तन लगाएर सरकारी निकाय लाग्नुपर्छ। हजुरले अघि इस्युज उठाउँदाखेरि एउटा इस्यु गर्नुभएको थियो, जस्तो आम नागरिक मध्यम वर्ग निम्न वर्ग, बिल्कुल सही कुरा हो, त्यो भएको हो। हामीले त वैशाखमा सुरु गऱ्यौँ गत वर्ष अनलाइन क्लास। मैले भने भदौमा गएर शिक्षा मन्त्रालयलाई ओके गो हेड भने, त्यो त मेरो त्यो कुरा त धेरै जस्तो निजी विद्यालय केन्द्रित थियो, संस्थागत विद्यालय केन्द्रित। यो सामुदायिक विद्यालयको कुरा गर्दाखेरि मैले सुनेअनुसार म आफै डोटीको दुर्गम गाउँको हुँ, अझै तराईमा पनि कैलालीबाट म आउँछु, म निरन्तर सम्पर्कमा थिएँ। त्यहाँ मेरा दुर्गमका उच्च मावि माविहरूले ल न सर के न के हाम्रो टिचरहरूलाई के भनिदिनु पऱ्यो, के गर्ने, हामी खाली बसेका छौँ। दसैँ तिहार आउन्जेलसम्म पनि के गर्न सकेका थिएन उच्च मावि माविहरूले, दुर्गम डोटीका दुर्गम। म त्यहाँ गएर त्यही अवस्था मेरा साथीहरू जो अन्य पूर्वहरू उठाउँदा पनि भए खासै पढ्न सकेका छैनन् र त्यहाँ त्यसमा त्यतातिर कसैको ध्यान पुगेको छैन। अब आएर हामीले फिजिकल स्कुलिङ दसैँ तिहारको आसपास गएर कतिपय जिल्लामा सुरु भएपछि काठमाडौँ आउँदा दुई चार अब आएर फेरि त्यो एसई अथवा एसएलसी हजुरले भन्नु त्यसमा त्यही ग्रेडको लागि गर्ने र त्यो I don't know, यो बारेमा गम्भीर चिन्तन हुनु जरुरी छ। हजुरले गम्भीर प्रश्न उठाउनुभयो। फोहोर त विद्यालयहरूले पठाएको ग्रेड्सलाई नै नेसनल एजुकेसन बोर्डले सदर गरिदियो। यो पनि सही हो कि कतिपय स्कुलहरूले सबैलाई A+ 4 GPA दिएर पठाइदिए, त्यो नहुनुपर्ने त्यो भयो। त्यो अब यसपालि पनि यो सेकेन्ड वेभ जो कोरोनाको आइरहेछ त्यस्तो भइदियो भने के गर्ने? र हजुरको अर्को महत्त्वपूर्ण प्रश्न के थियो भने यो 2020मा जसले पढे नेपालमा अथवा यो कुरा त संसारभरिमा आइरहेछ, त्यो जो ग्रेजुएट भए के उनीहरूको त्यो सर्टिफिकेटलाई संसारले मान्यता दिने? आजभन्दा 5 वर्ष 10 वर्षपछि गएर त्यो यही विद्यार्थीहरू यो पुस्ता जागिरी खोज्न जाने सिलसिलामा when did you pass SEE or SLC भन्ने क्वेसन गर्दा 2020 2077 सालमा ए नो नो यसलाई म मान्यता दिँदैन, किन त्यस बेला पढाइ भइरहेको थिएन, there was no study. Online भन्नेमा त्यो एउटा के सर्वाौषधि के भन्छ भने सर्व औषधि होइन, सबै रोगको औषधि, त्यो त तत्कालिक परिस्थितिमा त्यो मलाई त लाग्छ कि कुनै कुरा पढाउनुभन्दा पनि उनीहरूलाई घरमा बसी बसी एउटा थुनुवाको अवस्थाबाट मुक्त गराउनलाई अलिकति रिल्याक्स गर्ने, बास अलिअलि एङ्गेज, जो अङ्ग्रेजीमा भन्छ एङ्गेज गराइएको हो।
पढाइप्रति अभ्यस्त गराउने काम मात्रै गर्यो अनलाइन क्लासले, होइन?
किनकि अब हामीले 1-1.5 महिना अगाडिदेखि यो फिजिकल स्कुलिङमा हामी फिल गरिरहेको छौँ। विद्यार्थी क्लासमा आउन थाले, म आफै सोध्छु how do you find physical schooling now compare to online? Sir online. अब बाँकी हामी आफै बुझ्न सक्छौँ उहाँहरूको त्यो चाहे सानो बच्चालाई are you happy coming to school, very happy sir, we don't want online. र अन्य कुरा त आफ्नो ठाउँमा छँदैछ, मोबाइल सेटको कुरा गर्नुभयो, आफ्नो वाइफाई कनेक्सनको गर्नुभयो, उनीहरूले एक्सेसको कुरा गर्नुभयो, त्यो आफ्नो ठाउँमा त्यो त बाध्यात्मक हो। तर त्यो भए पनि के अनलाइन एजुकेसन रियली मिनिङफुल भयो जस्तो हुनुपर्ने कि रियली बच्चाले त्यो सिके सिकाइ भयो कि शिक्षण सिकाइको कुरा गर्दै होइन, त्यो एङ्गेज गर्ने काम चाहिँ गर्यो। जहाँ जहाँ गऱ्यो हामी पनि जुन जुन स्कुलले सक्यो मलाई लाग्छ एङ्गेज गर्न सफल भयो एक हदसम्म। तर जहाँ एङ्गेज गर्न सकेन त्यहाँ चाहिँ मनोवैज्ञानिक त्रास त विद्यार्थीमा बढेकै छ। त्यो विद्यार्थीको वितृष्णा पढाइप्रतिको, अथवा हजुरले अर्को कुरा उठाउनु भएको थियो दुई प्रकारका नागरिक, त्यस्तो त्यो मध्यम अथवा निम्न मध्यम वर्गका बच्चाहरूले हुने खानेका बच्चा बच्ची हाम्रो दाइ दिदीहरू त काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्जमा राम्रै पढिरहेछन्, वीरगन्जमा हामी त वञ्चित छौँ, कस्तो देश छ हाम्रो। त्यहाँ कतै कतै राज्यको भूमिकामाथि पनि प्रश्न चिन्ह उठ्छ। राज्यले एक प्रकारले क्लियर स्ट्यान्ड लिएर no for all, yes for अलमा जानु। यस त त्यो राज्यले आफ्नो कर्तव्य किन हाम्रा अभिभावकहरूले विद्यालयमा विद्यार्थी ल्याउँदाखेरि सर यसरी पढाइदिनुहोस् न, मेरो बाबु मेरो नानु भविष्यमा अस्ट्रेलिया जाओस्, यो ठाउँमा जाओस्, ऊ ठाउँमा जाओस्, किन यो देशमा किन त्यसरी सोच, किन उनीहरूले कतै कतै उनीहरूको मनमा छ कि यो राज्यमा हामीले हाम्रो पुस्ताले त के पाएन, हाम्रो बच्चाले पनि पाउनेवाला छैन। त्यो कतै कतै राज्य जुनसुकै व्यवस्था हामीले परिवर्तन गत केही दशकमा हेऱ्यौँ, नयाँ आउने त्यहाँ नेतृत्व तहमा पुगेका र त्यो नीति निर्माण कथा यी कुरा सम्बोधन किन विदेशतिर अथवा सम्पन्न राष्ट्रतिर आकर्षित हुँदैन? त्यहाँ जो सोसल सेक्युरिटीको नाममा free education, free health, corona 2 वर्ष भयो भने ढुक्क भएर राज्यले मलाई पालिरहेको छ। यहाँ त हुन त हाम्रो यो संवाद शिक्षामा फोकस भएर भइहाल्छ, तर अन्य कुरा रिलेटेड आइहाल्छ आफसे आप।
होइन, शिक्षामै फोकस हुँदाखेरि डाक्टर साहब मैले यहाँनिर जोड्न चाहेँ, यहाँले राज्यको भूमिकाको कुरा गर्नुभयो, जस्तो नाम लिँदा फरक नपर्ला, भर्खर हिजो न्युजमा आएको थियो शिक्षा मन्त्री ज्ञानोदय माध्यमिक विद्यालयमा जानुभयो, सामुदायिक स्कुल हो, तर त्यो स्कुलले यो बोर्डिङ स्कुलहरू सरह प्राइभेट स्कुलहरू सरह उसले आफूलाई चाहिँ इक्विप्ड गरेर राखेको रहेछ होइन, राम्ररी।
हजुर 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 हजुर
त्यहाँ चाहिँ शिक्षा मन्त्रीले बडा गर्वका साथ भाषण पनि गर्नुभयो, सामुदायिक विद्यालयले ज्ञानोदय स्कुलबाट सिक्न जरुरी छ भनेर।
एकदम एकदम हजुर
तर त्यहाँ मैले नोटिस गरेको एउटा विषय के थियो भन्दाखेरि त्यो विद्यालयको फुटेजहरू हेरिरहँदा कम्प्युटर फलानु संस्थाले प्रदान गरिदिएको, क्लासरुमको यो भनौँ न एउटा अत्याधुनिक इक्विपमेन्ट यो फलानु संस्थाले प्रदान गरिदिएको भनेर फरक फरक संस्थाहरूबाट डोनेसन लिएर त्यो स्कुलले आफूलाई चाहिँ भनौँ न एउटा लेभलमा पुर्याएको रहेछ। भनेपछि हाम्रो राज्यले, शिक्षा मन्त्रीले त्यहाँ गर्व गरिरहँदा शिक्षा मन्त्रालयले अथवा राज्यले त्यो स्कुललाई त्यो लेभलमा पुर्याइदिएको काहीँ पनि देखिएन। उसले मागेर विभिन्न ठाउँबाट मागेर, त्यो सराहनीय कुरा हो, तर मागेर गरिराखेको छ। यहाँहरूले विद्यालयमा एउटा भनौँ न व्यक्तिले खोलेका विद्यालयहरू, एउटा भनौँ न प्राइभेट लिमिटेड कम्पनीका रूपमा खुलेका विद्यालयहरूले पनि आफूलाई एकदमै वेल इक्विप्ड गरेर राखेका छन्। हामी कहाँ सरकार जस्तो भनौँ सामुदायिक विद्यालयहरूले अनलाइन क्लास सञ्चालन गर्नै नसक्ने अथवा क्लासमा वेल इक्विप्ड अहिलेको प्रविधि हाल्नै नसक्ने भन्ने होइन। सरकारले त्यो खर्च उठाउन सक्छ, त्यो खर्च गर्न सक्छ, तर त्यो खर्च नहुनु अथवा राज्यले जुन उत्तरदायित्व वहन गर्न सक्थ्यो स्कुलहरूमा त्यो नगर्नुको पछाडि यहाँले जुन उठाउँदै गरेको विषय थियो त्यसलाई म अझ एक्सप्लोर गरेर भन्न चाहन्छु। हामी कहाँ आउने शिक्षा मन्त्रीहरू, सम्बन्धित विषयका शिक्षा मन्त्रीहरू नआउने, त्यो चाहिँ शिक्षा क्षेत्रको कुरा गरे भएर शिक्षा क्षेत्रमा मैले जोड गर्थेँ, सबै विषयमा त्यही छ। जलस्रोतको मन्त्री आउनुहुन्छ, उहाँलाई जलस्रोतको बारेमा केही थाहा हुँदैन, त्यो शिक्षा के हो। हामी कहाँ त त्यो भनौँ न चुनाव जितेर आइसकेपछि सबै कुराको विज्ञ हुन्छ ऊ। अब मलाई मानव शिक्षा क्षेत्रको बारेमा केही थाहा छैन, तर म शिक्षा मन्त्री भएर आएँ भने म तपाईँको स्कुलमा गएर बसेर शिक्षाको बारेमा म ज्ञान दिन सक्छु। यो देखिया छ हाम्रो देशमा। यो पोलिटिकल अनस्टेबिलिटी, घरिघरि शिक्षा मन्त्री परिवर्तन हुने र अशिक्षित शिक्षा मन्त्रीहरू, त्यो अशिक्षित सर्टिफिकेट उहाँहरूले पाउनु भयो होला होइन, कुनै विद्यालयबाट, भारतबाट, नेपालबाट, अमेरिकाबाट कतैबाट सर्टिफिकेट त ल्याउनु भयो होला, तर त्यो सर्टिफिकेट दराजमै थन्केर बसेको होला। त्यो शिक्षा चाहिँ अर्कै शिक्षा ग्रहण गरिसक्नु भएको हुन्छ उहाँहरूले होइन। सम्बन्धित विज्ञहरूको सल्लाह सुझाव अथवा उहाँहरूको पहुँच चाहिँ त्यो क्षेत्रमा नहुँदाखेरि पोलिटिकल अनस्टेबिलिटी र असक्षम नेतृत्वले शिक्षा क्षेत्रलाई असर पारिराखेको हो सामुदायिक विद्यालयहरूलाई।
स्टेबिलिटी र
हजुरले धेरै कुरा त्यसमा जोडेर भन्नुभएको छ, राम्रो कुरा भन्नुभएको छ। यसमा अब शिक्षा मन्त्रीज्यूको कुरा गर्दाखेरि अत्यन्तै आदरणीय व्यक्ति हुनुहुन्छ, हाम्रै क्षेत्रको सभासद हुनुहुन्छ, हाम्रै क्षेत्रबाट मन्त्री भन्नुभएको छ र व्यक्तिगत उहाँभन्दा पनि जेनरलाइज हामी कुरा गरौँ, उहाँको कुरा गर्दाखेरि पनि उहाँ शिक्षा प्रेमी र शिक्षा क्षेत्रमा मन्त्री पदमा नहुँदाखेरि पनि अथवा अरू कुनै मन्त्री हुँदाखेरि पनि उहाँले धेरै योगदान गर्नुभएको छ आदि इत्यादि छँदैछ। तर अझै एउटा उदाहरणले हुँदैन। अझ हजुरले ज्ञानोदय स्कुलको कुरा गर्नुभयो, हामी त आफ्नो क्षेत्रको अभिभावक विद्यालयको रूपमा लिन्छौँ ज्ञानोदय, एकदम राम्रो पहिलादेखि हामीले देखेको, जो जो हजुरले सुन्नुभयो र भन्नुभयो त्यो हामीले पनि सुन्ने गरेको र देखेका पनि प्रत्यक्ष छौँ कि नेपालभरिका सार्वजनिक विद्यालयमध्ये नमुना आदर्श पहिलादेखिको जो लिडरसिप हामीले टिचर हेर्दै आएको छौँ र त्यहाँ हामी जाने गरेको आदि इत्यादि, त्यहाँ अन्तर्क्रिया हुन्छ, साँच्चीकै एउटा नमुना सार्वजनिक विद्यालय छ। हजुरले उठाएको कुरा आफ्नो ठाउँमा सही छ। कम्प्युटर एउटा स्पोन्सरले दियो, अरू दियो, ज्ञानोदय जस्ता विद्यालय पनि राज्यले गर्न नसकेको बेलामा अथवा राज्यले गर्न नसकेको अवस्थामा दाता राष्ट्रबाट भनौँ, दाता संस्था व्यक्तिबाट जोड जुगाड गरेर आफ्ना विद्यार्थीको लागि त्यो व्यवस्था गरिदिनु, त्यो विद्यालयका विद्यार्थीहरू शिक्षकहरू भाग्यमानी रहेछन्। त्यहाँको नेतृत्व राम्रो छ, मान्नु पर्ला। मर्ता क्या नकर्ता भन्थेन।
यहाँनिर नि जस्तो एउटा प्र्याक्टिकल कुरा गरौँ न, शिक्षा मन्त्री राम्रो हुनुहोला, म शिक्षा मन्त्रीमाथि कुनै व्यक्तिगत टिप्पणी पनि गर्न चाहन्न, तर तपाईँ या म शिक्षा मन्त्री भइदिएको भए एटलिस्ट मलाई चाहिँ कस्तो लाग्छ भन्दा म शिक्षा मन्त्री भइदिएको भए त्यो विद्यालयमा जाँदाखेरि त्यो विद्यालयमा रहेको 10वटा 20वटा कम्प्युटरमाथि डोनेटेड बाई फलानो, डोनेटेड बाई फलानोको स्टिकर देख्दा शिक्षा मन्त्रीलाई लाज लाग्नुपर्ने, गर्व गर्नुपर्ने त ठाउँै छैन नि। त्यो त राज्यको उत्तरदायित्व हो नि।
सम्भवतः उहाँले पक्कै पनि, सम्भवतः भन्दा पक्कै पनि उहाँले त्यो रियलाइज गर्नुभयो होला, अथवा आफू शिक्षा मन्त्री बनेपछि विज्ञहरूको समूह अथवा ब्युरोक्राट्सको समूह जो पोलिसी मेकर्स आदि छन् त्यो इस्यु उठाउनु होला अथवा जबसम्म रहनुहुन्छ उठाउनु होला। तर प्रश्न कहाँ आउँछ भने यो एउटा कन्टिन्युटीको कुरा, जस्तो हजुरले उठाउनुभयो त्योभन्दा अगाडिका मन्त्री, त्योभन्दा अगाडि मन्त्री, अब भविष्यमा आउने मन्त्री, जुनसुकै मन्त्री आउनुभए पनि जो एउटा पर्मानेन्ट गभर्मेन्ट ब्युरोक्रेसी हो, जहाँ थिङ्क ट्याङ्क्स बसेका छन्, नीति निर्माता, र जो हामीले हजारौँ डलर्स तिरेर कन्सल्टेन्ट्स राखेका हुन्छन् देशी विदेशी परामर्श, उहाँहरूले पनि नेपालको माटो सुहाउँदा, नेपालको माटो सुहाउँदो शिक्षा व्यवस्था र टिचिङ लर्निङ मेथड र इन्स्टिट्युसनल बनोटको बारेमा सही समयमा सिफारिस गर्नुपर्छ, सल्लाह दिनुपर्छ र घचघचाइराख्नुपर्ने हुन्छ। के गर्ने, हाम्रो देश यस्तै छ, पोलिटिकल लिडरसिपमा निर्णय क्षमतै छैन, बजेट छैन, यी सब you should be the part of the solution, not the problem. Problems त छन्, अन्तहीन छन् समस्या हरेक क्षेत्रमा, शिक्षा क्षेत्रमा, तर प्रब्लम्सकै त्यो ढोलक बजाइराख्नुभन्दा सोल्युसन के छ त्यसमा त्यही आउँछ। मन्त्रीजीले भन्नु होला म त 2-4 महिना अगाडि आएँ, 2-4 महिनापछि गइहाल्छु, जबसम्म मैले काम गरौँ गर्ने। तर जो एकाडेमिया भन्छौँ हामीले, शिक्षा क्षेत्र, शिक्षाविद, शिक्षा का क्षेत्रका चिन्तक, आलोचक भनौँ भने क्रिटिक्स र इभन मिडियामा लागेका साथीहरू, शिक्षा क्षेत्र, यी सबले एउटा प्रेसर ग्रुप भन्ने मलाई आफूलाई यो फ्रेज त्यति मन पर्दैन, दबाव आइ दबाव, एक प्रकारको एउटा सपोर्ट ग्रुप भनौँ नि, instead of pressure group, support ग्रुपको रूपमा नन स्टप जुनसुकै पार्टी, जुनसुकै राजनीतिक धारको नेतृत्व आए पनि शिक्षा away from politics and first priority, किनकि यसैले देशको भविष्य। त्यसरी गर्ने हो भने हिजो पञ्चायतकाल, त्योभन्दा अगाडिको राणाकाल भनौँ, पछि पटक प्रजातन्त्र आएपछि अहिले लोकतन्त्र भन्छ, हरेक पटक हामी चुक्यौँ कि जस्तो मलाई फिल हुन्छ। त्यो जहिले पनि पाखा लगाइयो त्यो कुरा, अरू प्रायोरिटीमा आयो कुरा। तर जस मैले यही संवादमा सुरुमा भने कि education should never stop in any circumstance, शिक्षा कुनै पनि अवस्थामा रोकिँदैन। त्यसले गर्दा जुन व्यवस्था रहे पनि, जुन मन्त्री आए पनि शिक्षाको प्रायोरिटी त रहिरहनु पर्ने। और त्यो प्रायोरिटीमा सबै सरोकारवाला, हामी सरोकारवाला भन्दाखेरि it's a very vast word. हजुर पनि सरोकारवाला, हजुर एउटा अभिभावक पनि हुनुहुन्छ, एउटा अन्तर्वार्ता लिइराख्नु भएको छ। म एउटा प्रधानाध्यापक छु, शिक्षक पनि छु, अभिभावक पनि हो, हामी सबको सरोकार छ। एउटा गरेपछि राज्य एज अ होल, किन राज्य भनेको के कुनै फलाना पार्टीको होइन, राज्य हजुरको पनि मेरो राज्य हो यो। त्यो ओनरसिपको फिलिङको साथ सबैजना हिजो लागेको भए हुन्थ्यो, समय गयो छोडिदिउँ, फर्केर आउँदैन, आज त लागौँ, भविष्यको लागि त लागौँ, त्यो चिन्तन जरुरी छ। नत्र त्यो हजुरले जो उठाएको कुरा एकदम जायज छ। मध्यम निम्न मध्यम वर्गका बालबालिकाले त आफूलाई दोस्रो तेस्रो दर्जाको नागरिक ठान्ने हुन्, भविष्यमा त्यसै प्रकारका एउटा मनोवैज्ञानिक विभेदको अवस्था आउने हो। एउटा एकअर्कालाई मायाको दृष्टिले हेर्नुभन्दा पनि अर्कै यो बोर्डिङको उत्पादनमा, सरकारी उत्पादनमा उसले अनलाइन पढ्न पाए, मैले पाएन उसको, अनि यो यसले सधैँ अप्रकट रूपमा पनि भित्रबाट त्यो एउटा विद्रोही जन्माइराख्ने, विद्रोही बनाइराख्ने, त्यो विद्रोहीको भौतिक उसले रूप नदेखाए पनि मानसिक विद्रोही त रहिरहने हो। र यो सम्बोधन हुन जरुरी छ। जतिसुकै परिवर्तन आए पनि, जतिसुकै नयाँ नेतृत्व आए पनि त्यो विद्रोहको मानसिकता अथवा हामी इन्डिग्नेसन भन्छौँ अङ्ग्रेजीमा, इन्डिग्नेसन इन एजुकेसन, शिक्षामा त्यो आक्रोश हुनु हुँदैन, त्यो आक्रोशको अवस्थाको अन्त हुनुपर्छ। सबैलाई समेटेर अगाडि लगेर गएर निजी क्षेत्र we need, हरेक क्षेत्रमा शिक्षामा पनि एउटा त्यो राज्यको लागि अथवा समाजको लागि एउटा त्यो एउटा सप्लिमेन्ट हो, त्यो कम्प्लिमेन्ट हो, त्यो भार होइन। तर त्यसको विकृतिलाई वाच गरिराख्ने, सार्वजनिक विद्यालय, संस्थागत विद्यालयहरूमा पनि विकृति छन्, टुर गर्दै ज्ञानोदय यस्ता सबै स्कुल बनाउन सकौँ देशभरिमा, दाताहरू आउँछ, राज्य पनि आफ्नो बजेटको धेरै जस्तो अन्य कहाँ गइरहेछ अनप्रोडक्टिभ हेडिङमा खर्च गरिरहेको छ, त्यसलाई मेन त्यो क्वालिटी अफ टिचिङ लर्निङ बढाउनलाई यी सबमा एउटा बृहत र गहन र गहिरो मन्थन हुनु जरुरी छ। भोलि भने आज अहिले गरौँ। अब यो हामी म आफ्नो कुरा गर्दा 30 वर्षदेखि म क्षेत्रमा लागेको, 30 वर्ष अगाडि पनि काठमाडौँ युनिभर्सिटीका सेमिनार, प्रिन्सिपल सेमिनारमा म यही कुरा उठाउँथेँ। आज पनि हजुरसँग त्यही कुरा उठाइरहेको छु। हामी कहिले जाग्ने हौँ? यो मन्थन जरुरी छ। हामी एकअर्कालाई आरोप लगाएर राज्यको दोषी, मन्त्री दोषी, यो दोषी, we all are, हामी सब यो राज्य, हामी नै राज्य हौँ। आफ्नो आफ्नो गरौँ र गजगजाउँ। जहाँ बोल्नुपर्ने यदि बोलेन भने हामी चुक्छौँ, बोल्नै पर्ने हुन्छ, नडराइकन बोल्नुपर्छ, सही हुनुपर्छ हामीले। त्यसले गर्दा हजुरले प्रश्न उठाउनु एकदम जायज। मैले पनि एउटा आफ्नो अनुभव, आफ्नो फिल भएको कुरा सेयर गरेको, मलाई लाग्छ यो आवाज कुना कुना पुग्छ देशको।
डाक्टर साहब, अब कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ हामी।
हजुर हजुर,
यो विद्यार्थीको मनोविज्ञानलाई पनि असर गर्छ होला होइन? जस्तो ठुलो विद्यालयमा पढ्ने, अब जस्तो यहाँहरूको विद्यालय भनौँ न, एलआरआई स्कुलकै कुरा गरौँ, एउटा सामान्य एउटा भनौँ न सडकमा जीवनयापन गर्ने, बाटोको छेउमा बदाम बेच्ने अथवा सानो एउटा पसल गरेर बस्ने व्यक्ति त यहाँहरूको स्कुलमा यहाँहरूको भयो अथवा लिटल एन्जल्स भयो, विभिन्न स्कुलहरू छन्। यस्ता स्कुलहरूको त्यो गेटमै जान पनि भित्र छिर्नै पनि डर लाग्ने अवस्था हुन्छ होइन। त्यो गेटमा 4-5 वटा गार्ड हुन्छन्, ठुला गेट पनि ठुला हुने, भव्य भव्य भवन हुने, पैसा तिर्न सक्ने त उसको क्षमतै हुँदैन। भन्दाखेरि त्यस्ता जनताका बच्चा बच्चीले पढ्ने स्कुल, सानो स्कुलमा पढ्दाखेरि र यहाँहरूको जस्तो ठुलो स्कुलमा पढ्ने विद्यार्थीको सेल्फ कन्फिडेन्सको लेभल भोलि जिन्दगीमा उसले काम गर्न जाँदाखेरि, प्र्याक्टिकल लाइफमा जाँदाखेरि त्यो सेल्फ कन्फिडेन्सको लेभलमा पनि फरक पर्छ होला होइन डाक्टर साहब?
पर्छ, बिल्कुलै पर्छ।
त्यो मनोविज्ञान त फरक पर्छ। र म यो कहाँनिर जोड्न चाहेको भन्दाखेरि अब जेनरली चाहिँ पब्लिकले पनि अथवा हामी सञ्चारकर्मीले पनि तपाईँहरू विद्यालय सञ्चालकहरूलाई दोष दिन्छौँ, तपाईँहरूले यति महँगो विद्यालय बनाउनु भयो, यति महँगो गरिदिनु भयो शिक्षालाई, आम जनताले एफोर्डै गर्न नसक्ने भयो भनेर भन्छौँ।
हजुर
तर म यो हाम्रो आम दर्शकहरूको ध्यान केन्द्रित गर्न चाहेको विषय यहाँनिर के छ भन्दाखेरि म फेरि त्यही आरोप म तपाईँलाई लगाइरहँदिनँ, किन भन्दाखेरि त्यो सबैले लगाइरहने आरोप हुन् र यो चाहिँ एउटा चाहिँ स्वयंसिद्ध तथ्य जस्तै भइसक्यो। प्राथमिक यो भनौँ प्राइभेट स्कुलहरू एकदमै महँगा छन् भन्ने कुरो। मैले कहाँनिर जोड्न चाहेँ भन्दाखेरि हामी अभिभावकहरू, म पनि एउटा अभिभावक हो, तपाईँ पनि एउटा अभिभावक हो, हामी अभिभावकहरूको पनि मनोवृत्ति कस्तो छ भन्दाखेरि हामीले बच्चालाई गाली गर्दाखेरि राम्रोसँग पढ, राम्रो नम्बर आएन भने तँलाई बोर्डिङबाट झिकेर सरकारीमा हालिदिन्छौँ भनेर गाली गर्छौँ होइन। भनेपछि हामीले आफैले अब मूल्याङ्कन गरिरहेका छौँ, हामी पनि देशको एउटा अङ्ग हौँ होइन, हामी पनि त्यो रेस्पोन्सिबिलिटीबाट अलिक पछाडि छौँ। र त्यसको साथसाथै के म यहाँनिर यहाँलाई भन्न चाहन्छु, यहाँहरूले कतिको गर्नु भएको छ छैन, प्राइभेट स्कुलहरूले यहाँहरूको संस्था पनि छ होइन, प्याप्सन एनप्याप्सन छ, यहाँहरूले त्यो सामाजिक उत्तरदायित्व वहन गरिराख्नु भएको छ। जस्तो धेरै पैसा तिर्न सक्ने विद्यार्थीहरू त यहाँहरू कहाँ पढेकै छन्, त्यही आएका विद्यार्थीमा जस्तो सरकारको एउटा क्राइटेरिया पनि छ 10% सायद होइन, विद्यार्थीलाई स्कलरसिपमा पढाउनुपर्छ यहाँहरूले।
हो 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 हजुर
आएकै विद्यार्थीहरूमध्येबाट सेलेक्ट गरेर राम्रो नम्बर ल्याउनेलाई स्कलरसिप दिनुभन्दा चाहिँ एउटा निम्न आर्थिक वर्गको विद्यार्थीहरूलाई आह्वान गरेरै पब्लिकबाट बोलाएर जसले एफोर्ड गर्न सक्दैनन्, त्यो पैसा तिर्न सक्दैन, त्यस्ता विद्यार्थीहरूलाई पढाइदिने होइन, एउटा सामाजिक उत्तरदायित्वको रूपमा ठुला ठुला इन्स्टिट्युसनहरूले सबैले सामाजिक उत्तरदायित्व निर्वाह गरेका छन्।
हो।
त्यस्तो यहाँको विद्यालयले अथवा यहाँको सङ्गठन नरहेका विद्यालयहरूले गरिरहेका छन्
हजुरले फेरि पनि दुई तिन कुरा जोडेर प्रश्न उठाउनुभयो, राम्रो कुरा गर्नुभयो, जसमा एउटा महँगा, अति महँगा विद्यालय भन्नुभयो। अब यो महँगो सस्तो भन्ने कुरा के छ, त्यो कस्टमरको हेर्ने एङ्गल छ। कसैलाई त्यही कुरा यही ठिकै छ लाग्छ, कसैलाई यही महँगो लाग्छ। यसो भन्दा म महँगा विद्यालय छैन भन्न खोजेको होइन मैले
होइन। त्यसको दोष फेरि मैले विद्यालय मात्रै पनि दिन चाहिनँ डाक्टर साहब।
हजुर
अब समाजमा पनि कस्तो छ भन्दाखेरि मेरो बच्चा फलानु स्कुलमा पढ्छ, त्यसको फी यति छ भनेर आफ्नो क्लास मेन्टेन गर्ने पनि त्यो सिस्टम आइसक्यो होइन।
ए हो। अरू मैले भन्न खोजेको के थियो भने म पनि सुन्छु केही हाम्रा अभिभावकहरूले सर फलाना स्कुल फलाना कलेजमा यति लिन्छ, मैले पनि हो त्यति नलिनुपर्ने मेरो पनि अभिव्यक्ति छ।
हजुर,
त्यो अब जसरी मैले सोचेको छु राज्यका सम्बन्धित निकायका सम्बन्धित व्यक्तिहरूले त्यो सोच्नुपर्ने कुरा हो। त्यस्तो फेरि मैले आफ्नो संवादभरिमा त्यही कुरा उठाएँ, त्यो नियामक निकाय कुन हो? Regulatory body. Regulatory body सक्रिय हुनु पर्यो, सक्षम हुनु पर्यो र स्ट्रङ हुनु पर्यो र उसले रेगुलेटरी काम गर्नु पर्यो। त्यो औपचारिकतामा हुँदैन। जहाँ महँगो हो नो why यस्ता क्वेसन आउनुपर्छ। र सिलिङको कुरा आएको छ, विभिन्न कुरा गाउँपालिका नगरपालिका अन्तर्गत शिक्षा छ, उनीहरूले हेर्नुपर्ने हुन्छ सम्बन्धित, र सबले आफ्नो भूमिका निर्वाह गर्नु। र शिक्षा भनेको यसलाई कमोडिफिकेसन गर्नु भएन, वस्तु भाव जस्तो महँगो सस्तो एउटा सबैको एक्सेसमा हुनैपर्छ। यदि कहीँ त्यस्तो छ, जस्तो हजुरले भन्नुभयो होला केही विद्यालयमा सबै देशभरिमा सबै ठाउँमा छैन, काठमाडौँमा होला केही ठाउँमा, नाम नलिउँ, तर त्यसलाई चेक, त्यसमा चेक हुनुपर्छ। र किनकि कतिपय यस्ता विद्यालयका म सञ्चालक अथवा प्रधान अध्यापक शिक्षकहरूसँग कुरा गर्दाखेरि हाम्रो खर्च पनि त्यो अनुसारको हो। हाम्रो इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, हाम्रो टिचरलाई दिएको तलब हेर्नुहोस्, हामीले भित्र जो विभिन्न जो फेसिलिटिज दिन्छौँ त्यो हामी त लसमा जाने कुरो हामीले ऐनमा कम्पनीको रूपमा दर्ता गर्न पाइन्छ भने अलाउ गरिसकेपछि ती विद्यालयले ल we provide them service भने उहाँहरूको आफ्नो जस्टिफिकेसन छ, जसले अफोर्ड गर्न सक्छ त्यो आउँछ। हामीले खोजी खोजी तानी तानी ल्याएर यहाँ पढा भनेको छैन, त्यो अरूको पेट टाउको किन दुख्यो भने उहाँ त्यस्ता उहाँहरूको पनि आफ्नो एउटा एक प्रकारले हामी त त्यही यो नेपालभरिमा लगभग लगभग 50-55 कति गुठीमा सञ्चालित विद्यालय छन्।
यहाँहरू त ट्रस्टमा जानुभयो होइन, कम्पनीमा हुनुहुन्न।
त्यसमा निजी र सार्वजनिक, निजी गुठीको रूपमा सम्भवतः यो 2057-58 सालमा शिक्षा ऐनमा संशोधन आयो, पहिलो पटक निजी विद्यालय हुँदा हुँदा पनि गुठीमा नाफारहित गुठीमा दर्ता गर्ने हामी थियौँ। र हजुरले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा हो, हरेक संस्थाको जिम्मा, खास गरी निजी क्षेत्रको, किनकि they have resources भन्ने भन्छौँ हामी, त्यसमा फाइनेन्सियल रिसोर्सेस पनि कुरा आयो, मेन त्यही हो। हामीले केही वर्ष अगाडि लाइक माइन्डेड स्कुल्स हामी काठमाडौँका मिलेर हामीले विचार गर्नुपर्छ र हरेक विद्यालयले कमसे कम एक अथवा दुई दुर्गमका त्यो सार्वजनिक विद्यालयलाई एउटा टेकओभर गर्ने, एडप्ट गर्ने त्यो कार्यक्रम सुरु गरेको थियो 10-15 वर्ष अगाडि भनौँ। त्यो अन्तर्गत एलआरआईले सिन्धुपाल्चोक जिल्लाको चिसापानी गाउँमा एउटा लामा बस्ती छ, त्यहाँको विद्यालयलाई एडप्ट गरेका छौँ।
त्यो विद्यालय नै यहाँहरूले सञ्चालन गरिदिनु भयो।
एकदम त्यसमा सार्वजनिक विद्यालय छ, त्यहाँ हरेक वर्ष स्टेसनरी दिने, अन्य होइन शिक्षक आदान प्रदान अन्तर्गत त्यहाँका शिक्षकलाई आएर यहाँ अलि हेर्नुहोस् कसरी नयाँ नयाँ आइडियाज आउँछन्, उहाँहरूले शिक्षकलाई पाउने तलब आदि छँदैछ आफ्नो गाउँपालिकाबाट, तर त्यो बाहेकका त्यहाँका बच्चा यदि काठमाडौँमा एलआरआई स्कुलमा भएको भए कस्तो शिक्षा पाउँथे? हामी आफ्ना विद्यार्थी आफ्नो शिक्षक लगेर त्यहाँ गएर समय समयमा अन्तर्क्रिया गर्छौँ, उहाँहरूलाई पढाउँछ। त्यस्तै बर्दियाको गुलेरियामा पनि एउटा थारू बाहुल्य बस्तीमा हामीले विद्यालयलाई एडप्ट गरेका छौँ। लमजुङमा हामीले माओवादी जनयुद्धकालमा एउटा विद्यालयलाई एडप्ट गरेको, तर दुर्भाग्यवश पछि स्कुल बन्द भयो। त्यस्तै अरू पनि केही काठमाडौँका ठुलाबडा हामी भन्छौँ त्यो स्कुलहरूले त्यो गरेका छन्। र यसमा सार्वजनिक विद्यालय सरकारले तलब दिइरहेको छ, हामीले किन चासो देखाउँ, किन हाम्रो सरकारै छ, हामीले किन टाउको देखाउँ भन्ने भन्दा पनि त्यो गरिरहेको छु। त्यो बाहेक पनि र र
त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत गरिराख्नु भएको छ डाक्टर साहब, निकै राम्रो काम हो। अब कार्यक्रमको अन्त्यमा हामीलाई समय सीमा नाग्दैछौँ हामीले।
हजुर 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 हजुर
अब अन्त्यमा यसपालि विशेष गरेर एसईई आउँदैछ, एसईई दिने विद्यार्थीहरूको लागि र अभिभावकहरूको लागि, किनभने अभिभावक र विद्यार्थी दुइटै प्रेसरमा छन्, यहाँहरू प्रेसरमा हुनुहुन्छ, उहाँहरूको लागि के सल्लाह दिनुहुन्छ अन्त्यमा?
हजुर हजुर हजुर
यो सल्लाह सहित कार्यक्रमलाई टुङ्ग्याउनलाई म यहाँलाई अनुरोध गर्दछु।
सल्लाहभन्दा पनि मेरो प्रार्थना भनौँ, अनुरोध भनौँ, सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षक शिक्षिकालाई पनि, किनभने हजुरले प्रेसरको कुरा गर्नु, शिक्षक शिक्षिका पनि प्रेसरमा हुन्छ, अभिभावकजीलाई सहज रूपमा हामी जसरी अगाडि बढिरहेका छौँ, धेरै जसो ठाउँमा फिजिकल स्कुलिङ, कहीँ कहीँ अनलाइन मोडल अझै पनि छ, हामी अगाडि बढिरहेको हेर्दै जाउँ। खास गरी जो कोरोनाको जो जोखिम छ त्यो जोखिमलाई नबिर्सौँ, किनकि त्यस्तै अवस्था आयो भने एनिथिङ मे ह्यापन, फेरि अर्को लकडाउन नहोला भन्न सकिँदैन, नहोला र आशले अगाडि बढौँ। र तयारी यो जेठमा एसईई हुन्छ, त्यसको तयारीमा लागौँ। दिन रात त्यो किताबी किरो जस्तो पढ्नु आवश्यक छैन, बुझाइका साथ विद्यार्थीले पढ्नु पर्यो, बुझ्ने गरी शिक्षकले पढाउनु पर्यो, अभिभावकले पनि घरमा कुनै दबाब सृजना नगरेर, खास गरी यो A+ आदि इत्यादि 4 GPA यो एकदम बेठिक कुरा आवश्यक, राम्रोसित पढ बाबु नानु, सहज रूपमा हुन्छ, एकदम सिन्सियरली गर, त्यो रूपमा लागेपछि मलाई लाग्छ हामी यो एक वर्ष जो कोरोनाको अझै शङ्काको रूपमा लिएको छ, यो वर्ष उत्तीर्ण विद्यार्थीहरू कस्तो होला, सब त्यतिकै नपढेर यही वर्ष उत्कृष्ट वर्षको रूपमा हामी अन्त किन नगर्न सकिन्छ।
आवश्यक छैन।
यही शुभकामना, यही प्रार्थना।
हस्, धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो। दर्शकवृन्द, कार्यक्रम खुला विचारको आजको अङ्कको समय यहीँ सकिएको छ। अर्को अङ्कमा फेरि एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कौशलेन्द्र शर्मा पनि आज्ञा चाहन्छु। नमस्कार।